अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। वायु सेवा सञ्चालक संघ नेपालले तत्कालका लागि आन्दोलन स्थगित गर्ने। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा सर्पको टोकाइबाट वर्षेनी 1000 मानिसको मृत्यु। रामेछापको फर्पुबाट भरुवा बन्दुकसहित एकजना पक्राउ। सिन्धुलीको मरिन गाउँपालिकाले 63 करोड बढीको बजेट सार्वजनिक गर्यो। विश्वका 45 मुलुकमा मंकीपक्स भाइरसको संक्रमण फैलियो, एकजनाको मृत्यु। र एन्फाको नयाँ कार्यसमिति पदाधिकारीले आज शपथ ग्रहण गर्दै।
ए केटा, ल्याइस् त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। वायु सेवा सञ्चालक संघ नेपालले तत्कालका लागि आन्दोलन स्थगित गर्ने भएको छ। आन्दोलन स्थगित भएसँगै आजबाट नियमित हवाई उडान पनि सुचारू हुने भएको संघले जनाएको छ। हवाई क्षेत्रमा रहेको दीर्घकालीन समस्या समाधानको लागि माग राख्दै संघले आजदेखि नियमित उडान रोक्ने घोषणा गरेको थियो। तर गैराती सरकारसँग भएको वार्तापछि तत्कालका लागि आन्दोलन स्थगित गरेर उडान नियमित गर्ने सहमति भएको संघका प्रवक्ता योगराज कँडेलले बताउनु भएको छ। विमानस्थल सेवा शुल्क नियमावली 2078मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता लिई पूर्ववत कायम गर्न संघको माग रहेको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर सञ्चालनको लागि दीर्घकालीन हेलिप्याड मर्मत सम्भारको लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारको लागि स्थान उपलब्ध गराउनु पर्ने पनि संघले माग गरेको छ। संघको मागको विषयमा आज पनि सरकारसँग 12 बजे छलफल हुने प्रवक्ता कँडेलले बताउनु भएको छ। उहाँले हिजो भएको वार्तामा सरकार हाम्रो मागप्रति सकारात्मक भएको र आज पुनः 12 बजे वार्ताको लागि बोलाएको जानकारी दिनुभएको छ।
सरकारले श्रम गन्तव्यको देशहरू थप्न लागेको जनाएको छ। विश्वका 110वटा देशमा श्रम स्वीकृति लिएर जान सक्ने व्यवस्था गरिए पनि UAE, Qatar, Malaysia, Korea, Bahrain, Jordan, Israel लगायतका 9वटा देशलाई भने श्रम गन्तव्यको रूपमा तोकेको छ। यसबाहेकका देशमा पनि रोजगारीका लागि जाने र अलपत्र पर्ने नेपालीको संख्या बढ्दै गएपछि सरकारले श्रम गन्तव्यको देशहरू थप्न लागेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले साउदी अरेबिया, सेसेल्स, बेलायत लगायतका देशहरूमा श्रम सम्झौता गर्ने तयारी भइरहेको बताउनु भएको छ। वैदेशिक रोजगार विभागका अनुसार गत जेठ महिनामा मात्रै 56,577 जना पुरुष र 5,772 जना महिला गरी 62,000 जनाले विभिन्न मुलुकमा जान श्रम स्वीकृति लिएका छन्। सरकार र विज्ञहरूले पनि श्रम सम्झौता नभएको मुलुकहरूमा नजान आग्रह गर्दै आएका छन्। सरकारले तोकेको बाहेकका देशमा जानकै लागि समस्या हुने, पुगेपछि काम नपाइने, काम पाए पनि श्रम शोषण हुने जस्ता समस्या हुने एकजना जानकार जीवराम भण्डारीले बताउनु भएको छ। खाडी मुलुक र मलेसियामा नेपालबाट वर्षेनी 1 लाखका दरले गइरहेको भए पनि युरोप र अन्य एसियाका देशहरूमा भने हजारका दरले मात्रै श्रमिकहरू गइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। श्रम स्वीकृति र श्रम सम्झौता नै नभएका देशमा समेत नेपालीहरू रोजगारीको लागि जान थालेपछि सरकारले श्रम गन्तव्य मुलुक बढाउने गृहकार्य गरिरहेको छ। काम गर्ने वातावरण राम्रो भएका कारण मलेसियामा नेपाली कामदारको आकर्षण देखिए पनि फ्री भिजा र फ्री टिकट कार्यान्वयन हुन सकेको छैन। नेपाल र मलेसियाबीच 2075 कार्तिक 12 मा भएको श्रम सम्झौता अनुसार मलेसियाको रोजगारदाता कम्पनीहरूले शून्य लागतमा नेपाली कामदार भर्ना गर्नुपर्ने व्यवस्था छ। नेपाली कामदारहरूको भिजा तथा टिकटको शुल्क रोजगारदाताले नै बेहोर्नुपर्ने भए पनि मलेसिया जानेहरूले कम्तीमा 1 लाखदेखि 3 लाखसम्म खर्च गरिरहेका छन्। मलेसिया जाने तयारीमा रहनुभएका सर्लाहीका रामबहादुर खत्रीले आफूसँग अन्य 11 जनाको समूहले 1 लाख रुपियाँ तिर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। वैदेशिक रोजगार विभागले भने रकम तिरेर नजान बरु उजुरी गर्न आग्रह गरेको छ। मलेसिया जान मेनपावर कम्पनीले रकम मागे विभागमा उजुरी गर्न विभागका निर्देशक तथा सूचना अधिकारी कृष्णप्रसाद भूषालले अनुरोध गर्नुभएको छ। मलेसियाका लागि सरकारले सेवा शुल्क बापत 10,000 रुपियाँ लिन सक्ने व्यवस्था छ। विभागको तथ्याङ्क अनुसार हाल मलेसियामा करिब 3 लाख नेपाली कार्यरत छन्। कोरोना संक्रमण रोकथामका लागि मलेसिया सरकारले आवागमन नियन्त्रण आदेश जारी गरेपछि झण्डै 2 वर्षदेखि बन्द रहेको रोजगारी आवेदनको काम 3 महिना अघि मात्रै खुल्यो। यो बीचमा झण्डै 6000 नेपाली कामदार मलेसिया गइसकेका छन्। स्थानीय सरकारले पर्सि आगामी आर्थिक वर्ष 2079-80 को लागि बजेट ल्याउने तयारीमा जुटेका छन्। विशेष गरी पालिका प्रमुखमा निर्वाचित महिला जनप्रतिनिधिहरूले महिलाको हरेक क्षेत्रमा विकास हुने गरी बजेट ल्याउने गरी तयारी गरिरहेका छन्। 2079 वैशाख 30 मा सकिएको स्थानीय तह निर्वाचनबाट 25 पालिकाको नेतृत्वमा महिला पुगेका छन्। तीमध्ये अधिकांश पालिका प्रमुखहरूले आगामी आर्थिक वर्षको लागि बजेट ल्याउँदा महिलाका विषयलाई संवेदनशील भएर कार्यक्रममा समेट्ने तयारी गरिरहेको जनाएका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले महिलाको लागि नीति बनाएर बजेटमा विभिन्न सिपमूलक तालिम ल्याउने तयारी गरिरहेको जनाएको छ। नगर प्रमुख विमला राईका अनुसार महिलाहरूको क्षमता वृद्धिको लागि सिपमूलक तालिम, व्यावसायिक धार्मिक पर्यटनमा महिलाको सहभागिता बढाउने लगायतका कार्यक्रम बजेटमा समावेश गरिनेछ। स्थानीय सरकारको पहिलो कार्यकालमा गरिएको अभ्यासको समीक्षा गर्दै बजेट ल्याउने योजना नयाँ जनप्रतिनिधिको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामाले महिलाको वृद्धि विकासको लागि स्वास्थ्य विषयमा संवेदनशील भएर विभिन्न अस्पतालमा महिलाको सहज पहुँच हुने गरी कार्यक्रम ल्याउन लागेको बताउनु भएको छ। आर्थिक, सामाजिक, लैङ्गिक हरेक क्षेत्रमा आत्मनिर्भर र सक्षम बनाउन क्षमता विकासलाई ध्यानमा राखेर बजेट ल्याउने तयारी अधिकांश पालिकाको देखिन्छ। नवलपरासीको उपसेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेले महिलाको वृद्धि विकासको लागि उनीहरूको क्षमता अभिवृद्धि गरेर आत्मनिर्भर बनाउने गरी बजेटमा समावेश गरिने बताउनु भएको छ। करिब 8 वर्षको अनुसन्धानपछि धानका 2 नयाँ जात विकास भएको छ। नार्क अन्तर्गतको राष्ट्रिय बाली तथा अनुवांशिक अनुसन्धान केन्द्रले खुमल 12 र खुमल 14 नामको उन्नत जातको धान विकास गरेको छ। विशेष गरी मध्यपहाडी क्षेत्रमा किसानले लगाउँदै आएको खुमल 4 धानमा रोगकिरा लाग्ने, उत्पादन घट्ने समस्या देखिएपछि विकल्पको रूपमा विकास गरिएको धानको नयाँ जात राष्ट्रिय बिउ बिजन समितिले अनुमोदन गरी राजपत्रमा प्रकाशित गरिसकेको छ। अर्को नयाँ खुमल बासमती 16 जातको धानलाई समितिले अनुमोदन गरे पनि राजपत्रमा भने प्रकाशित हुन बाँकी छ। नयाँ जातको धानलाई किसानले तत्कालै खेती गर्न सक्ने राष्ट्रिय बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी डाक्टर प्रकाश आचार्यले जानकारी दिनुभएको छ। सरकारले विशेष गरी गण्डकी प्रदेशको जिल्लाहरूमा खेती हुँदै आएको धानका 5 रैथाने जात सूचीकृत समेत गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा सर्पको टोकाइबाट वर्षेनी 1000 जनाको मृत्यु हुने गरेको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार भने गत वर्ष सर्पको डसाइबाट 37 जनाको मृत्यु भएको थियो भने यस वर्षको 2 महिनामा 8 जनाको मृत्यु भएको छ। मनसुन सुरु भएसँगै सर्पको बिगबिगी सुरु हुने र सर्पको डसाइले मृत्यु हुनेको संख्या बढ्ने देखिन्छ। नेपालमा तराईको सबै जिल्ला र केही पहाडी जिल्लाहरूमा समेत सर्पको प्रकोप पाइन्छ। सर्पले टोकेपछि समयमा नै उपचार नहुँदा कतिपयको मृत्यु हुने गरेको छ। उपचार गर्नुभन्दा सर्पको डसाइबाट नै बच्न विज्ञहरूले सुझाव दिने गरेका छन्। सर्पको डसाइबाट बच्न अँध्यारोमा नहिँड्न, हिँड्नै परे बत्ती बालेर हिँड्न, खाली खुट्टा नहिँड्न, भुइँमा नसुत्न, झुल लगाएर मात्रै सुत्न, सुत्नु अघि ओछ्यान राम्रोसँग जाँचेर सुत्न तथा घर वरपर सरसफाई गर्ने जस्ता सावधानी अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको फर्पुबाट भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 फर्पुको क्याम्की 2 बस्ने 62 वर्षीय आइते तामाङले उनकै घरभित्र भरुवा बन्दुक लुकाई छिपाई राखेको भन्ने सूचनाको आधारमा खटेको प्रहरीको टोलीले तामाङको घरबाट हतियारसहित नियन्त्रणमा लिएको हो। उनको घरमा खानतलासी गर्दा उक्त बन्दुक फेला परेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। प्रहरीका अनुसार फलाम र काठले बनेको उक्त बन्दुक एक थान, सोमा प्रयोग हुने बारुद अन्दाजी 10 ग्राम, फलामको टुक्रा चारवटा फेला परेको छ। सो हतियारसहित तामाङलाई नियन्त्रणमा लिई जिल्ला अदालत रामेछापबाट 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिन्धुलीको मरिन गाउँपालिकाले 63 करोड भन्दा बढीको बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाको दोस्रो गाउँसभा आर्थिक वर्ष 2079-80 को कुल 63 करोड 23,33,800 रुपैयाँको बजेट सार्वजनिक गरिएको छ। सार्वजनिक बजेटमा चालु खर्चतर्फ 19 करोड 50 लाख 99,800 र पुँजीगत खर्चतर्फ 16 करोड 62 लाख 40 हजार रहेको छ। यस्तै सशर्त अनुदानतर्फ 22 करोड 54 लाख 24 हजार, समपूरक अनुदानतर्फ 3 करोड 5 लाख 70 हजार र विशेष अनुदानतर्फ 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको उपाध्यक्ष माझीले जानकारी दिनुभएको छ। बैठकमा मरिन गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यातले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने उपाध्यक्ष विमला माझीले बजेट प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले मरिन गाउँपालिकाले आउँदो आर्थिक वर्षको लागि निर्माण भएका विभिन्न नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा सांस्कृतिक सम्पदाको संरक्षण गरिने र पर्यटन प्रवर्धनको लागि पर्यटकीय क्षेत्रलाई विकास गरिने नीति रहेको बताउनु भएको छ। काठमाडौँमा टिप्परको ठक्करबाट सिन्धुपाल्चोककी एक महिलाको ज्यान गएको छ। काठमाडौँको शङ्करापुर नगरपालिका 1 देउराली भन्ज्याङमा गैराती टिप्परको ठक्करबाट सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13 फट्कशिला घर भएकी लीला माई दनुवारको मृत्यु भएको छ। गैराती करिब 9 बजे प्रदेश 3 01 006 ख 3474 नम्बरको टिप्परले ठक्कर दिँदा उनको ज्यान गएको प्रहरीले जनाएको छ। टिप्पर चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। रकम नै नभएको ब्याङ्क खाताबाट चेक काटेर 2 करोड 32 लाख रुपियाँभन्दा बढी ठगी गरेको आरोपमा खोटाङका उपेन्द्र घिमिरे पक्राउ परेका छन्। खोटाङको हलेसी नगरपालिका वडा नम्बर 6 स्थायी ठेगाना भई हाल भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुन्जे बस्ने 35 वर्षीय घिमिरेलाई प्रहरी वृत्त जगातीको टोलीले हिजो पक्राउ गरेको प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार उनी 10 जना व्यक्तिहरूलाई आफ्नो रकम नभएको ब्याङ्क खाताको चेक काटेर 2 करोड 32 लाख 40 हजार रुपियाँ बराबरको ब्याङ्किङ कसुर गरी फरार भएका थिए। समाचार क्रममा मौसम समाचार। आज देशभरिको मौसम सामान्यतया बदलिरहने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल देशको प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। अन्य भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यून चापीय रेखाको प्रभाव रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार हाल कर्णाली, गण्डकी, मधेस प्रदेश तथा प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको जनाएको छ। आज दिउँसो प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने पनि मौसमविदहरूले जानकारी दिएका छन्। महाशाखाले आज देशभरको मौसम बदलिरहने र मेघगर्जन चट्याङसहित केही ठाउँमा वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। मंकी पक्स भाइरसको संक्रमण विश्वका 45 मुलुकमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सबैभन्दा धेरै 30 युरोपीय मुलुकमा मंकी पक्सको संक्रमण देखिएको छ। हालसम्म विश्वभर 2500 भन्दा बढी जनामा मंकी पक्सको संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको संगठनले जानकारी दिएको छ। सन् 2013 पछि देखिएको मंकी पक्सका कारण पहिलो पटक मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्।
र अन्त्यमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नवनिर्वाचित कार्यसमितिका पदाधिकारीले आज शपथ ग्रहण गर्न लागेका छन्। एन्फा कार्यालयका अनुसार नवनिर्वाचित कार्यसमिति पदाधिकारीको शपथ ग्रहण समारोह सातोबाटो स्थित एन्फाको मुख्यालयमा साँझ 5 बजे हुनेछ। सोमबार भएको 21औं चुनावी साधारण सभाबाट 19 सदस्यीय कार्यसमिति चयन भए पनि पूर्णता पाइसकेको छैन। 13 सदस्य मध्ये 11 सदस्य निर्वाचन हुँदा 4 उम्मेद्वारको समान 39 मत आएपछि पुनः निर्वाचन हुने एन्फाले जनाएको छ। एन्फाको अध्यक्षमा पंकज विक्रम नेम्वाङ निर्वाचित हुनुभएको छ भने वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का विजयी हुनुभएको छ। उहाँहरूले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। वायु सेवा सञ्चालक संघ नेपालले तत्कालका लागि आन्दोलन स्थगित गर्ने। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा सर्पको टोकाइबाट वर्षेनी 1000 मानिसको मृत्यु। रामेछापको फर्पुबाट भरुवा बन्दुकसहित एकजना पक्राउ। सिन्धुपाल्चोकको मरिन गाउँपालिकाले 63 करोड बढीको बजेट सार्वजनिक गर्यो। विश्वको 45 मुलुकमा मंकीपक्स भाइरसको संक्रमण फैलियो, एकजनाको मृत्यु। र एन्फाको नयाँ कार्यसमिति पदाधिकारीले आज शपथ ग्रहण गर्दै। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।